चल्दैन। यसको हामी घोर विरोध गर्दछौँ। निर्दोषलाई त्यसरी गर्नु, अत्याचार गर्नु पाउँदैन।
र दर्शकवृन्द, अहिले घडी यहाँनिर नारा लागिरहेको छ, दोषीलाई निर्दोषलाई न्याय देऊ, दोषीलाई सजाय देऊ भन्ने नारा यहाँ लागिरहेको तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ गाडीधुरा पुलिस प्रशासन अगाडि।
पीडिताले न्याय पाउनै पर्छ, निर्दोषलाई पनि न्याय दिनै पर्छ।
र दर्शकवृन्द, अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडीधुरा पुलिस प्रशासन आउटपोस्ट अगाडि जो निर्दोष रहेको छ उहाँलाई न्याय
दादागिरी चल्दैन, गाउँमा आएर त्यसरी कुटपिट गर्नु पाउँदैन, दादागिरी चल्दैन। प्रशासनले जवाब देऊ, प्रशासनले जवाब देऊ, दादागिरी चल्दैन। सानो बालिकाले न्याय पाउनै पर्छ, दोषीलाई कडा सजाय हुनै पर्छ, निर्दोषले त्यसरी धुलाई खानु पाउँदैन, दादागिरी चल्दैन।
र अहिले घडी यहाँनिर नारा लागिरहेको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु।
लो त्यसो भने अब इन्टरभ्यू है तपाईँहरू तपाईँ आइदिनु अगाडि,
यसो गरौँ ल, र हामी केही कुराहरू गर्नेछौँ। नेटवर्क
त्यसमै जोड्दैछ ल हामी यत्तिकै बस्दिनु ल, फ्रेम टक्क मिलिरहेको
नेटवर्क
छ। दर्शकबिन, अहिले हामी उपस्थित भएको गाडीधुरा थानामा र हजुरहरूले देखिरहनु भएको छ जुन राई गाउँका मानिसहरू छ भयो।
लोगो
हजुर हुन्छ।
ठुलो लाइभ छ।
र हिजो जुन घटना घट्यो है, जुन निर्दोषले हातापाई सहनु पर्यो भनेर आज तपाईँहरू गाडीधुरा थानामा आउनु उपस्थित हुनुभएको छ है, के कस्तो आश्वासनहरू पाउनुभयो यहाँबाट अलिकति जानकारी गराइदिनुहोस्।
र विशेष है दुधेमा अप्पर दुधे सेलमेटी ग्राम पञ्चायत अन्तर्गत अप्पर दुधेमाको राईगाउँ क्षेत्रमा जुन एउटा नराम्रो प्रकारको जुन घटना घट्नु गयो है, एउटा जुन नाबालिका शिशुमाथि दुष्कर्म हुनुभयो र त्यसै सिलसिला विषय लिएर हामी आज यहाँ गाडीधुरा आउटपोस्टमा सम्पूर्ण अप्पर दुधे ग्रामवासी यहाँनिर आएको छौँ। र हामी आज आउनुको मुख्य उद्देश्य र हाम्रो आउनुको यो आजको मुख्य कारण र हिजो भएको जुन चाहिँ त्यहाँनिर एउटा हाम्रो नाबालिकामाथि दुष्कर्म भएको विषय लिएर हामी त्यहाँ त्यो विषय लिएर हामी यहाँनिर सम्पूर्ण ग्रामवासीहरूको उपस्थितिमा हामीले प्रशासनलाई सूचित गर्ने काम र हामी सम्बन्धित निकायहरूमा जाने काम हामीले गरिसकेका थियौँ। र विशेष यसको घटना भन्नुपर्दा है, यो 29 तारिकको 30 तारिकको घटना नै रहेछ र कतिपय नानीहरूले आमालाई मुख नखोलेकोले गर्दाखेरि यो कुरा अलिकति ढिलाइ हुन गयो। र विशेष म सेलमेथी ग्राम पञ्चायतको पञ्चायत मेम्बर साथै भिलेज लेभल चाइल्ड प्रोटेक्सन कमिटीको म चेयरपर्सनको, मेरो नाम धनप्रसाद तामाङ हो र म जनप्रतिनिधिको हैसियतमा है एउटा जनताको रिप्रेजेन्टेटिभ गरेर यहाँ आएको छु। र विशेष यो सम्बन्धी यो विषयमा भन्नुपर्दा है, नानीलाई अगुवाई नै त्यस्तो बलात्कारको काम कसैले कुन अज्ञात व्यक्तिले भइसकेको रहेछ र हामीले पनि अलिक ढिलाइ गरेर यसको सूचना पायौँ र हामीलाई त्यो सूचना दिने जुन व्यक्ति हुनुहुन्छ र स्वयं हाम्रो गाउँका आशाकर्मी र त्यसरी नै स्वयं पीडित नानीको आमा हुनुहुन्छ र उहाँले जुन हामीलाई जुन आइतबार सोमबारको दिन जुन हामीलाई सूचना गर्यो र त्यो चाहिँ शनिबारको घटना रहेछ। शनिबार चाहिँ मैले यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि उसको आमाको रिपोर्ट अनुसार, आमाको भनाइअनुसार चाहिँ शनिबारको दिन बेलुका चाहिँ नानीलाई नुहाउने कार्यक्रममा नुहाइ धुवाइ गर्ने हुँदा चाहिँ उसको पेन्टीमा उसको जिउको कपडामा चाहिँ अलिकति ब्लड देखेकोले हुँदाखेरि नानीलाई के भयो, के कारणले यस्तो भयो भनेर उसलाई एउटा सक भएर उसले आइतबारको दिन चाहिँ मेडिकल जाँच गर्नु लगेछ। सुकना स्वास्थ्य केन्द्रमा लाँदाखेरि सुकनाको हस्पिटलले उहाँलाई हेरेन, डक्टरले कुनै जाँचबुझ गरेन, नगरिकन यतिकै दबाई दिँदा चाहिँ ऊ फर्केर आएपछि अन्त सोमबारको दिन चाहिँ फेरि उसले नानीको ब्लिडिङ फेरि रोकिएन, नानीको ब्लिडिङ गएको गएकै भयो। त्यसले गर्दा उसले फेरि दुधेको आशाकर्मीलाई रिपोर्ट गरेर दुधेको स्वास्थ्य केन्द्रमा जाँदा चाहिँ दुधेको स्वास्थ्य केन्द्र र आशाकर्मीले चाहिँ उहाँलाई तुरुन्तै फेरि हस्पिटलमा जाने एउटा सुझाव सल्लाह दिँदाखेरि उहाँ सोमबारको दिन चाहिँ फेरि त्यहाँनिर त्यो डक्टरले गएर चेकअप गराउँदै सुकनामा डक्टरको भनाइअनुसार है, डक्टरले जुन जाँचबुझ गर्यो, जुन डक्टरले चेकअप गर्यो, नानीलाई चाहिँ 100% नानीलाई चाहिँ एउटा यौन दुर्व्यवहार भएको छ, यौन शोषण भएको छ भन्ने एउटा डक्टरले पुष्टि गरिसकेपछि है, पुष्टि गरिसकेपछि तुरुन्तै हामीलाई खबर भयो। उहाँ स्वयं पञ्चायत समिति, खरसाङ पञ्चायत समिति मेम्बर हुनुहुन्छ, स्वयं म ग्राम पञ्चायत मेम्बर, साथै म त्यस क्षेत्रका है चाइल्ड प्रोटेक्सन कमिटीका एउटा चेयरपर्सन व्यक्ति र हामीलाई सूचना गरेपछि हामी गएर त्यसलाई जाँचबुझ गरेर सोधखोज गरेर तुरुन्तै भोलिपल्ट हाम्रो चाइल्ड प्रोटेक्सन कमिटीको एउटा सभा भयो। त्यहाँ हामीले सभा गरेपछि हाम्रो त्यहाँ एउटा रेजोल्युसन भयो, हामीले यसलाई कानुनी तहमा जानुपर्छ, कानुनी प्रोसेसमा जानुपर्छ, कानुनी प्रक्रियामा जानुपर्छ भनेर हामीले बकाइदा रेजोल्युसन बनायौँ। त्यो रेजोल्युसन पनि हाम्रो हातमा छ है। हामीले बकाइदा रेजोल्युसन बनाएर हामीले यो रेजोल्युसन है, यो रेजोल्युसन हामीले गाडीधुरा आउटपोस्ट सेन्ट मेरी ग्राम पञ्चायतलाई हामीले एकदम प्रतिलिपि दिने काम गऱ्यौँ र हाम्रो नानीको साथसाथै हाम्रो नानीको जाँच गर्ने काम पनि डक्टरलाई फेरि हामीले पठाइदियौँ र डक्टरले जुन सुकना स्वास्थ्य केन्द्रबाट जुन रिपोर्ट बनियो त्यो रिपोर्टको आधारमा हामीले हाम्रो कार्य अगाडि बढाइरहेको थियो। हाम्रो जुन चाहिँ नानी जुन पीडित छ, नानीले न्याय पाउनुपर्छ र दोषीले सजाय पाउनुपर्छ भन्ने हामीले त्यस कुरालाई मध्यनजर गरेर हामीले यो सब रेजोल्युसन बनाइकन सब प्रक्रियाहरू हाम्रो प्रक्रिया कानुनी प्रक्रिया हामीले गर्दै थियौँ। कानुनी प्रक्रिया गरिसके पश्चात हाम्रो रिपोर्ट आएर यहाँ गाडीधुरा स्वयं थानालाई हामीले त्यो सबै कुरो रिपोर्टहरू बुझाएर हाम्रो जति पनि हामीले बुझाउनु पर्ने कागजपत्रहरू हामीले डक्टरको रिपोर्टहरू सबै बुझाएर हामीले प्रशासनलाई सूचित गरेर जब चाहिँ प्रशासन आउने टाइममा हाम्रो प्रक्रिया पुरा भइसकेपछि है केही युवा भाइहरू आएको थियो त्यहाँ र युवा भाइहरूले त्यहाँ आएर हामीलाई कुनै पनि सोधखोज नगरिकन, त्यहाँको समाजलाई कुनै सोधखोज नगरिकन, त्यहाँको भिक्टिमको हो के हो नबुझिकन एकैचोटि आवेशमा आएर उहाँले अलिकति हातापाई गर्ने काम भयो। हातापाई गर्ने काम हुँदाखेरि हामीले भन्यौँ यो कार्य तपाईँले नगर्नुहोस्, प्रशासन छ, कानुन छ, हामी कानुनी प्रक्रियामा छौँ भन्दाखेरि हाम्रो कुरा सुन्ने उहाँले एकदमै सुन्नु भएन र उहाँले त्यो जुन हातापाई भयो, जुन दुईजनामाथि जुन निर्दोषमाथि कुटपिट भयो र विशेष हामी आज आउनुको कारण पनि त्यो जुन कुटपिट भयो, जुन दुईजना व्यक्ति भिक्टिम छ र उहाँले त न्याय पाउनुपर्छ भन्ने पनि हाम्रो भनाइ हो, यहाँको है जनताको भनाइ हो। साथसाथमा हाम्रो अर्को भनाइ के छ भने विशेष है त्यो 6 वर्षको नानीलाई जुन दुष्कर्म भयो, जुन होइन रेप भयो, त्यो नानीको नाम हामी भन्दैनौँ, किनभने त्यो नानीले जुन न्याय पाउनुपर्छ, हाम्रो पहिलो फोकस त्यो हो, हाम्रो भनाइ त्यो हो, हाम्रो आवाज त्यो हो। नानीले न्याय पाएको हुनुपर्छ, दोषीले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ र दोषीले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ, चाहे त्यसले मृत्युदण्ड नै किन नपाओस्। त्यसको लागि हामी अघि छौँ, हामी साथमा छौँ, पीडितको साथमा हामी छौँ, तर सजाय पाएको हुनुपर्छ, तर कानुनी हिसाबमा हुनुपर्छ यो कुरो। सब कुरो जताभावी गरेर कानुनलाई नागेर जानु हुँदैन। तर त्यतिखेरको घटना हो, जब उहाँले कुटपिट गर्दाखेरि स्वयं पुलिस पनि आइपुग्यो, कुटपिट हुँदा हुँदै पुलिस आइपुग्यो, प्रशासन आइपुग्यो र प्रशासन मुखदर्शक भएर बस्यो, प्रशासन मुखदर्शक भएर बस्यो र प्रशासनको अगाडि नै त्यो कुट्ने पिट्ने काम, त्यहाँ धुलाई हान्ने काम, मारपिट गर्ने काम भयो। तर प्रशासनले कुनै हिसाब चालेन, प्रशासनले एकदम रमित हेरेर बस्यो मुखदर्शक भएर। तर पछि अन्तमा त्यहाँ सायद केही हुनसक्थ्यो, कसैको ज्यान पनि सायद जानु सक्थ्यो होला, केही हुनसक्थ्यो, तर त्यहाँ पब्लिकको विरोध भयो। पब्लिकले यस्तो विरोध गरे, यस्तो गर्नु पाउँदैन, अन्याय गर्नु पाउँदैन, पुलिस प्रशासन तिमीहरू के हो, तिमीहरूको यो वर्दी लाएर आएपछि वर्दीको भ्यालु हुन्छ भन्ने एउटा पब्लिकको एउटा आवाज आएपछि उहाँले त्यतिखेर चाहिँ त्यो हाम्रो जुन दोषी व्यक्तिहरू भनौँ उहाँहरूलाई टिपेर ल्यायो है। हामीले दोषी त भनौँ न, एकजना त अब दोषी नै निक्लिरहेछ र त्यसरी ल्याएर यहाँ ल्यायो, प्रशासनमा यहाँ ल्यायो, यहाँ ल्याएर फेरि त्यसको आधी घन्टाको बादमै निर्दोष रहेछ, दुईजना निर्दोष व्यक्ति भनेर उहाँले छुट्यो। कसरी के गर्यो त्यो त हामी कुरा जान्दैनौँ, थानाभित्र कुरा उहाँहरू के वाद विवाद भयो। तर हाम्रो कुरा छ है, हामी विशेष आज आउनुको उद्देश्य के हो, हाम्रो जुन घटना घटेको थियो एकदम अप्रिय घटना, हामी त्यसमा एकदम मर्माहित छौँ, दुखी छौँ, त्यसको हामी घोर आपत्ति गर्छौँ, घोर विरोध गर्छौँ।
जसले दुष्कर्म गर्यो त्यसलाई कानुनी सजाय हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ, त्यसले मृत्युदण्ड पनि पाउनुपर्छ भन्ने हाम्रो माग छ। तर के हो भने निर्दोष मान्छे फस्नु हुँदैन, निर्दोष मान्छेले कुटे खानु हुँदैन, निर्दोष मान्छेलाई त्यसै बदनाम हुँदैन। हेर्नुहोस्, एउटा के भने यो त एउटा एक्जाम्पल उदाहरण भनौँ भने अन्धाधन्दा गोली चलाए जस्तो भयो नि है। हाम्रो भारत सरकारलाई भारतको एउटा रक्षा गर्ने पनि हाम्रो प्रशासन छ है, मिलिट्री आर्मी छ, र उहाँहरू बिना ट्रेनिङमा गयो भने त सिधै आफ्नो के अरे सैनिकमाथि प्रहार गरेको जस्तो भयो नि, यो त फर्केर उता फर्केर यो त गर्नुपर्ने दोषीलाई हो नि, दुश्मनलाई हो नि त। तर त्यो काण्ड भएन। यहाँ अलिकति हामीलाई हाम्रो जनतालाई जो पीडित छ, जसलाई लागेको छ, उहाँको मनमा लागेको छ, यही दर्शाउनु आज हामी यहाँ आएको हौँ। र विशेष हाम्रो भनाइ के छ भने यो जुन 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 अहिले मेडिकल रिपोर्ट लिनु गएको छ, उहाँहरूको मेडिकल टेस्ट हुँदैछ उहाँहरूको पनि है।
उनीहरू मेडिकल जाँच गर्नुभएको
हामीले उहाँहरूको मेडिकलको साथसाथमा उहाँले यहाँ एउटा पुलिसलाई कम्प्लेन गर्ने काम भएको छ आज है। र हामीले मैले भनिहालेँ यो हाम्रो प्रक्रियाहरू जति पनि थियो है, हामीले प्रक्रिया अनुसार, कानुनको प्रक्रिया अनुसार हामी एकदम सिस्टममा आएर हामीले त्यो सबै कुरो गर्दैथ्यौँ। गर्दा गर्दै पनि यो काण्ड हुनुगयो। यसमा सबै हामी दुःखी छौँ है। र विशेष हामी भन्नुपर्दाखेरि यही विषय लिएर आज हामी आएको थियौँ। र तपाईँहरूलाई पनि हाम्रो एउटा सुझाव छ है, मिडियाकर्मीहरूलाई पनि सुझाव छ, र तपाईँकोहरूलाई पनि हाम्रो एउटा सानो सुझाव र भनाइ छ। जुन चाहिँ एउटा भिडियो भाइरल भयो है, कुटपिट गर्दै गरेको भिडियो भाइरल भयो र त्यो भिडियो कुट्दै गरेको भाइरल फेरि पछाडि लगत्तै पछाडि त्यो डिलिट भयो है। तपाईँहरूले कसको आदेशमा, कसको इसारामा, कसको भनाइमा त्यो डिलिट भयो? यदि तपाईँहरूको त्यो खिच्ने हिम्मत थिएन, तपाईँले त्यस्तो हाल्नु सक्नुहुन्थेन भने तपाईँले किन खिच्नुभयो, किन भाइरल गर्नुभयो? यो कुरा पनि प्रश्न छ तपाईँलाई हाम्रो, यो प्रश्न छ तपाईँलाई हाम्रो। यदि तपाईँहरूले भिडियो खिचिसकेपछि भिडियो लाइभ गरिसकेपछि त्यसलाई राख्नुपर्छ, त्यो सबले सर्वजनिक हुनुपर्छ। तर यो भिडियो एकछिनमा डिलिट हुनु यो कसको इसारामा भयो, कसले भनेर भयो भन्ने तपाईँलाई पनि एउटा हाम्रो प्रश्न छ विशेष है। तपाईँहरू प्रश्न गर्नुहोस्, तपाईँहरूको के छ, मिडियाकर्मीले हामीलाई प्रश्न गर्नुहोस्, हामी त्यसको जवाब दिनु तयारी छौँ।
यहाँ समिति मेम्बरले पनि केही भन्नु।
हाम्रो समिति मेम्बरले पनि यस विषयमा भन्नुहुन्छ।
सर, जुन घटना हिजो घट्यो त्यो जो व्यक्ति आरोपी भएको छ नि, उहाँ त राम्रो मान्छे भनेर नै अहिले हामीले कुरा सुन्दैछ नि, उसलाई पनि फसाएको हुनसक्छ भनेर भन्दैछ। तपाईँहरूको भनाइ चाहिँ के छ?
हामी अब विशेष गरी त्यही क्षेत्रको बासिन्दा भएको कारणले त्यो व्यक्तिलाई हामी राम्रोसँग चिन्छौँ। त्यो कस्तो व्यवहारको छ, त्यो कसरी बस्छ, के गर्छ, त्यो जम्मै हामीलाई थाहा छ। र त्यही हिजो घटना भएको विषयमा हामी छलफल गर्दा गर्दै स्वयं म समिति मेम्बर, पञ्चायत मेम्बर, हाम्रो गण्यमान्य व्यक्तिहरू लगायत पञ्चायत प्रधान समेत, सेन्टी थ्रीको पञ्चायत प्रधान समेत आउनुभएको थियो। उहाँहरूको उपस्थितिमा ती भाइहरू आएर कि कसैलाई सोधपुछ नगरिकन, किन त्यो विशेष लिएर त त्यहाँको नजिकको बासिन्दा भएको कारण त्यो घटना त हामीलाई थाहा छ नि त। त्यहाँको हाम्रो नजिकको मान्छेहरूलाई उनीहरूले सोध्नु पर्थ्यो, किन सोधेन? हामी त्यही विषयमा चाहिँ हामी प्रक्रिया मिलाउँदै कानुन तौरमा एउटा दोषीले सजाय पाओस् भन्ने एउटा प्रक्रियामा हामी जाँदै थियौँ र ती भाइहरू आएर हठात ड्याम कि ड्याम लट्ठी निकालेर कुटेर पुलिस प्रशासनको अगाडि नै उपस्थितिमा नै
उनीहरूले अर्डर दिएर है, त्यो अर्डर देखाओस् हामीलाई होइन।
उठाएर कुटपिट भएको छ र त्यो चाहिँ एकदम नहुने काम भएको छ। र ती जो हिजो जो निर्दोष दुईजना व्यक्तिहरू छ, ती व्यक्तिहरूले जसरी कुटाइ खाए तिनीहरूको एउटा मान सम्मान त छँदैछ, उनीहरूको मान सम्मानमा धक्का लागेको छ। उनीहरूको त्यो मान सम्मान त अब फर्केर आउँदैन नि त। तपाईँहरूको मिडियाले प्रसार गरिसकेपछि दस दुनियाँको नजरमा परिसकेको छ, दस दुनियाँले सुनिसकेको छ र त्यो व्यक्तिहरूको मान सम्मान अब त्यो कसरी चाहिँ फर्केर आउँछ? उनीहरू त एकदम निर्लज्ज भएर हामी समक्ष आएर हामीले आज यो सभा राखेर, उहाँ गाउँमा सभा राखेर यो प्रक्रियामा जाँदा गर्दा आज हामी यहाँ पुलिस ती भाइहरूको कम्प्लेन मासले होइन, ती भाइहरू जो भिक्टिम छ, जो भाइहरूले कुटाइ खाएको छ, तिनीहरूले नै आज कम्प्लेन गर्नु आएको हो। र आज ती भाइहरू अघि नै भनिसक्नुभयो, हस्पिटल जानुभएको छ, तिनीहरूको मेडिकल रिपोर्ट आउँदैछ। त्यो मेडिकल रिपोर्टको एट्याच गरेर चाहिँ हामी कम्प्लेन लेटर यहाँ दिँदैछौँ। त्यो कम्प्लेन लेटरको आधारमा पुलिस प्रशासनले कस्तो प्रकारको एक्सन लिन्छ, चाँडोभन्दा चाँडो 12 घन्टा अगाडि ती दोषी व्यक्तिहरूलाई पकडा गरेको हुनुपर्छ। यदि पुलिस प्रशासनले 12 घन्टासम्म पनि पकडा गर्न सकेन भने फेरि हामी अप्पर क्षेत्रवासीहरू सबैजना यहाँ आएर पुलिस प्रशासनलाई क्वेसन गर्नेछौँ र ती व्यक्तिहरूले चाहिँ पकडा परेको हुनुपर्छ भन्ने हाम्रो माग हो।
कतिजनाको नाममा प्राथमिकता दर्ता गर्नुभएछ?
अहिले त दुईजना व्यक्तिको नाममा प्राथमिकता दर्ता भएको छ र अदसमा छ।
अदर्समा त अरू आइहाल्छ, प्रायः सबैको नाम हामी भन्न सकिँदैन। र तब
के चाहनुहुन्छ हजुरहरू? माफ मागेको चाहनुहुन्छ कि प्रशासनले मुद्दा दर्ता गरेकै चाहनुहुन्छ?
अब हामी त माफी त्यो चाहिँ अब जसले चुटाइ खाएको छ उनीहरूको व्यक्तिमाथि भर पर्छ।
त्यो परिवारप्रति।
ती व्यक्तिहरूले त्यो परिवार, त्यो चुटा खाने परिवारले हामी माफी दिनु सन्तुष्ट हुन्छौँ भन्यो भने ठिकै छ, र भएन भने चाहिँ उहाँले एउटा कानुनी उनीहरूको मान हानिको केस उनीहरूले दर्ता गरेको छ, त्यो केसमा चाहिँ झट्ट भनेर ती व्यक्तिहरूलाई पकडा गरेको हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यो छ।